स्थानीय तह दोस्रो चरणको निर्वाचनको प्रचार प्रसार तीव्र। पाँच थरमा आचार संहिता उल्लङ्घनमा मुख्य दलहरू नै अगाडि। नेपाल भ्रमणमा रहेको चिनिया विदेश मन्त्री कोङ नेतृत्वको टोलीले आज प्रधानमन्त्री देउबा र अर्थमन्त्री महरासँग परराष्ट्र मन्त्री महरासँग छुट्टा छुट्टै भेटवार्ता गर्दै द्विपक्षीय हितका विषयमा केन्द्रित हुने। 19औं सार्क शिखर सम्मेलनको स्थान परिवर्तन नहुने पाकिस्तानको दावी। स्थान सार्ने विषयमा कुनै छलफल नभएको भारतका लागि पाकिस्तानी राजदूत वसिदको भनाई। र क्याप्टेन कोहलीसँगको मनमुटावका कारण भारतीय क्रिकेट टिमका मुख्य प्रशिक्षक कुम्बलेद्वारा पदबाट राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
दोस्रो चरणको निर्वाचनको लागि चुनाव चिन्ह पाएसँगै 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा दल तथा स्वतन्त्र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। निर्वाचन आउन एक साता मात्रै बाँकी रहँदा दलका नेता कार्यकर्ता घर घर पुग्ने क्रम तीव्र बनेको हो। आयोगले निर्वाचन सुरु हुन 48 घण्टा अघिसम्म अर्थात् आगामी 11 गतेसम्म उम्मेद्वारलाई चुनावी प्रचार प्रसार गर्न अनुमति दिएको छ। 11 गतेपछि मौन अवधि लागू हुने भएकाले प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसार नगर्न दल तथा उम्मेद्वारहरूलाई आग्रह गरेको छ। निर्वाचनको लागि आचार संहिता विपरीतका क्रियाकलाप भइरहेको तथा चुनाव प्रचार प्रसारमा बालबालिका प्रयोग गरिएको समाचार आइरहेका बेला आयोगले दलहरूलाई सचेत गराएको हो। आयोगले दल तथा उम्मेद्वारलाई निर्वाचन आचार संहिता पालना भए नभएको अनुगमनका लागि टोली समेत परिचालन गरेको जनाएको छ।
निर्वाचनका बेला मतदातालाई आकर्षित गर्न दलका नेताहरू अनेकन कार्यहरू गर्छन्। त्यसैले चुनाव भड्किलो नहोस् भन्नका लागि निर्वाचन आयोगले दल र तिनका उम्मेद्वारका लागि आचार संहिता पनि बनाएको छ। तर पाँच थरमा भने मुख्य दलहरू बीच नै आचार संहिता उल्लङ्घनमा प्रतिस्पर्धा चलेको छ। थप विवरणसहित पाँच थर सहकर्मी साहिमान राई।
पाँच थरमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायत मुख्य तीन ठूला दलहरूबाट आचार संहिता उल्लङ्घन भइरहेको लिखित मौखिक उजुरी प्राप्त भएपछि रोक्ने प्रयास भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। आचार संहिता उल्लङ्घनका लिखित मौखिक उजुरी आउने क्रम जारी रहेकोले सम्बन्धित दललाई पटक पटक सचेत गराइसकेको जिल्ला निर्वाचन अधिकारी ध्रुव राईले बताउनुभयो। दलहरूले नगर, बजार, सडकका विद्युत पोलमा ठूला आकारमा चुनाव चिन्ह सहितका ब्यानर, झण्डा राख्ने, तोकिएको साइजभन्दा रंगीन आकर्षक ठूला पर्चा पोस्टर, चुनाव चिन्ह, उम्मेद्वारको नाम अंकित भेस्ट, टी-सर्ट, टोपी, झोला, ट्र्याकसुट, ठाउँ ठाउँमा विद्युत पोल र तार वितरण लगायत आचार संहिता विपरीत कार्य गरिरहेको उजुरी परेको जिल्ला निर्वाचन अधिकारी राईले बताउनुभयो। उहाँका अनुसार कतिपय गाउँपालिकामा सडक खनेर भोट टान्न एस्काभेटर समेत वितरण गरिरहेको सूचना प्राप्त भएपछि सबै दललाई लिखित मौखिक रूपमा सचेत गराइसकेको छ। निर्वाचन आचार संहिता विपरीत नेपाली काङ्ग्रेसले मिग्लाजोङ, नेकपा एमाले फिदिम नगरपालिकामा पर्ने सिवा र लिम्बा दुर्दिम्बा क्षेत्रमा विद्युत पोल वितरण गरेको, नेकपा माओवादी केन्द्रले लुङरुपा लगायत केही ठाउँमा सडक निर्माणको लागि एक्सकाभेटर पठाइदिएको उजुरी दर्ता भएको निर्वाचन कार्यालयले जनाएको छ। पाँच थरमा अधिकांश दलले उम्मेदवारी दर्ता गरी प्रचार प्रसार तीव्र पारेका छन्। दलका नेता कार्यकर्ता गाउँ गाउँ, टोल टोल, घर दैलो कार्यक्रम गर्दै भोट माग्न व्यस्त छन्। फिदिम नगरपालिकाको 14वटै वडामा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, संघीय समाजवादी, लिम्बुवान लगायत दलले मेयर, उपमेयर, वडाध्यक्ष र सदस्य गरी 307 जनाले उम्मेदवारी दर्ता गरी प्रचार प्रसार गरिरहेका छन्। पाँच थरमा एक नगरपालिका र 7वटा गाउँपालिका सहित 8वटा स्थानीय तहमा 60वटा वडाका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी लगायत र स्वतन्त्र गरी 1270 जनाले उम्मेद्वार दर्ता गरेको जनाएका छन्। पाँच थरको 8वटा स्थानीय तहमा 1,17,823 मतदाता छन्। निर्वाचन कार्यालयले 100वटा मतदान केन्द्रमा 850 जना कर्मचारी खटाइएको जनाएको छ। रेडियो कान्तिपुरका लागि साइमन राई, पाँचथर।
नेपाली कंग्रेसले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध उठ्ने बागी उम्मेद्वारलाई कारवाही गर्ने जनाएको छ। कंग्रेसले आज जारी गरेको विज्ञप्तिमा यही असार 14 गते हुने चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध पार्टीका कुनै सदस्यले बागी उम्मेदवारी दर्ता गरी निर्वाचन आयोगद्वारा तोकिएको समयसीमाभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिए त्यस्ता उम्मेद्वारका साथै प्रस्तावक र समर्थकलाई पनि कारवाही गरिने उल्लेख छ।
पार्टीको विधान 2017 संशोधित र परिमार्जितको धारा 49 को उपधारा 11 ख अनुसार बागी उम्मेद्वार र तिनका प्रस्तावक र समर्थकलाई स्वतः निष्कासन गरिने पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। बागी उम्मेद्वारको चुनाव प्रचारमा संलग्न हुनेलाई पनि कारवाहीको सिफारिस गरिने उहाँले उल्लेख गर्नुभयो।
नेपाल भ्रमणमा रहेको चिनिया विदेश मन्त्री कोङ सोन्यु नेतृत्वको टोलीले आज प्रधानमन्त्री शेरबहादुर देउवा र उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग छुट्टा छुट्टै भेटवार्ता गर्दैछ। सिंहदरबारमा अपराह्न हुने छलफलमा द्विपक्षीय हितका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। कोङ नेतृत्वको टोलीले सिंहदरबारमा अपराह्न 4:30 बजे प्रधानमन्त्री देउवा र त्यसअघि उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग भेटवार्ता गर्ने बताइएको छ। चिनिया टोलीले उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्ने भनिए पनि आज हुने छलफल द्विपक्षीय हितमा मात्र केन्द्रित हुने परराष्ट्र स्रोतले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। साउदी अरबको जुवेल स्थित ग्यास प्लान्टको विषाक्त ग्यास नष्ट गर्ने क्रममा दुई नेपाली कामदारको मृत्यु भएको छ। कम्पनीमा चुहिएको ग्यास नष्ट गरी गाडीभित्र सुतेका खोटाङ दिक्तेल 1 का 43 वर्षीय बालकृष्ण बस्नेत र दाङका झवेन्द्र प्रसाद बन्जाडेको 3 दिन अघि मृत्यु भएको साउदी स्थित नेपाली दूतावासले जनाएको छ। उनीहरू जुबेल स्थित ग्लोबल इन्भाइरोमेन्ट म्यानेजमेन्ट सर्भिस कम्पनीमा चालकका रूपमा कार्यरत थिए। दूतावासका अनुसार बस्नेतको घटनास्थलमा र बन्जाडेको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। विषाक्त ग्यास नष्ट गर्दा सुरक्षित कोठामा बस्नुपर्ने भनिए भए पनि त्यसो नगरी गाडीभित्रै सुतेका उनीहरूको ग्यास फैलिएर निसासिएर मृत्यु भएको सो कम्पनीमा कार्यरत एक नेपालीले जानकारी दिएका छन्।
घरेलु श्रमलाई कानुनी रूपमा व्यवस्थापन गर्न श्रमिकले माग गरेका छन्। स्वतन्त्रता अभियान नेपाल र घरेलु श्रमिक मञ्चले आज राजधानीमा गरेको महिला अधिकार आन्दोलन र घरेलु श्रमिक महिला विषयक अन्तर्क्रियामा उनीहरूले घरेलु श्रमिक महिलाको पहिचान स्थापित गर्न माग गरे। स्वतन्त्रता अभियानकी कार्यालय प्रमुख ऋतु भट्टराईले घरेलु श्रमलाई व्यवस्थित गर्न सके महिलालाई आर्थिक रूपमा बलियो बनाउन सकिने बताउनुभयो। सरकारसँग घरेलु श्रमिकको एकिन तथ्याङ्क समेत नहुनु दुःखद भएको उनीहरूको गुनासो छ। कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका महिला नेतृले घरेलु श्रमिक महिलाहरूको मुद्दालाई सम्बोधन गर्न सक्दो पहल गर्ने प्रतिबद्धता जनाएका छन्।
बाक्लो हुस्सु र लगातारको वर्षाका कारण सोलुखुम्बुको लुक्लास्थित तेन्जिङ हिलारी विमानस्थलबाट उडान तथा अवतरण 6 दिनदेखि अवरुद्ध छ। गत बिहिबार विमानस्थलमा जहाज अवतरण गरे यता कुनै पनि उडान हुन नसकेको तारा एयर लुक्लाका प्रमुख फुन्ड्रो शेर्पाले जानकारी दिनुभयो। 6 दिनदेखि उडान नहुँदा सगरमाथा क्षेत्रको भ्रमण गरेर फर्कन लागेका करिब 100 भन्दा बढी विदेशी तथा स्वदेशी पर्यटक लुक्लामै रोकिएका छन्। मौसमी प्रतिकूलताका कारण लुक्लामा हेलिकप्टर समेत अवतरण गर्न सकिएको छैन। लामो समयसम्म विमानस्थल अवरुद्ध हुँदा लुक्ला र नाम्चे लगायतका क्षेत्रका लागि काठमाडौँबाट लगिने दैनिक उपभोग्य वस्तुको अभाव भएको व्यवसायीहरूले बताएका छन्।
खोटाङको रूपाकोट मजुवागढी 8मा एमालेबाट ओडा अध्यक्षमा उम्मेदवारी दिएका लीला चौहानको घरमा बम विस्फोट भएको छ। गैराती भएको विस्फोटमा चौहानकी भाइ बुहारी 22 वर्षीय शकुन्तला चौहान सामान्य घाइते छन्। चौहानको घरमा राखिएको दुईवटा सकेट बममध्ये एउटा विस्फोट भएको प्रहरीले जनाएको छ। एउटा भने नेपाली सेनाको डिस्पोजल टोलीले आज बिहान निष्क्रिय पारेको छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन।
भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 गट्ठाघर स्थित नागरिक सामुदायिक अस्पतालमा तोडफोड भएको छ। उपचारको क्रममा गट्ठाघर बस्ने 38 वर्षीय उषा बस्नेतको गैराती मृत्यु भएपछि उनका आफन्तले अस्पताल तोडफोड गरेका हुन्। पेट दुखेर सामान्य उपचारको लागि ल्याइएकोमा अस्पतालको लापरवाहीले मृत्यु भएको बस्नेतका आफन्तले आरोप लगाएका छन्। अस्पताल प्रशासनले भने हृदयघातका कारण बिरामीको मृत्यु भएको दावी गरेको छ। दुई पक्षीय वार्ता भए पनि सहमति नहुँदा आक्रोशित बनेका आफन्तले अस्पतालमा तोडफोड गरेका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 19औं सार्क शिखर सम्मेलन आफ्नै मुलुकमा हुने पाकिस्तानले बताएको छ। भारतका लागि पाकिस्तानी राजदूत अब्दुल बसितले मिति तय भई नसके पनि 19औं सार्क सम्मेलनको आयोजना पाकिस्तानले नै गर्ने बताउनुभयो। भारतीय पत्रिका द हिन्दूलाई दिएको एक अन्तर्वार्तामा राजदूत वसितले सार्क सम्मेलनको स्थान पाकिस्तानबाट अन्त सार्ने विषयमा कुनै पनि छलफल नभएको उल्लेख गर्नुभयो। यसअघि भारतले आगामी सार्क सम्मेलनको स्थान पाकिस्तानबाट अन्य मुलुकमा सार्न प्रस्ताव गरेको खबर सार्वजनिक भएको थियो। राजदूत वसितले भने दक्षिण एसियाली मुलुकले सार्कको लागि निकै लगानी गरेका कारण यस प्रक्रियालाई रोक्न आवश्यक नभएको उल्लेख गर्नुभयो।
सीमापार आतंकवादलाई बढावा दिएका कारण आतंकवादी गतिविधिको बीचमा पाकिस्तानमा सार्क सम्मेलन हुन नसक्ने तर्क भारतले राख्दै आएको छ। भारतले सार्क सम्मेलन सम्पन्न गर्न क्षेत्रीय वातावरण अनुकूल बनाउन आवश्यक रहेकोमा जोड दिँदै आएको छ। पाकिस्तानमा हुने सार्क सम्मेलनमा भाग नलिने अडानमा पुनर्विचार गर्न पाकिस्तानले भारतलाई आग्रह गर्दै आएको छ। गत नोभेम्बर 9 र 10मा पाकिस्तानमा हुने तय भएको सार्कको 19औं सम्मेलन अन्तिम समयमा आएर स्थगित भएको थियो।
अब खेल प्रसङ्ग। शेरबहादुर खड्का स्मृति खेलकुद अवार्ड यस वर्ष राष्ट्रिय भलिबल खेलाडी प्रतिभा माली र भलिबल प्रशिक्षक कुमार राईलाई प्रदान गरिएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमका बीच स्मृति प्रतिष्ठानले राष्ट्रिय टोलीका प्रमुख स्पाइकर मालीलाई 50,000 र प्रशिक्षक राईलाई 25,000 नगदसहित सम्मान गरेको हो। महिला भलिबलमा एक दशकदेखि क्रियाशील रहँदै भलिबलको विकास र विस्तारका साथै खेलाडी उत्पादनमा अतुलनीय योगदान पुर्याएको भन्दै प्रशिक्षक राईलाई सम्मान गरिएको प्रतिष्ठानको दावी छ। राष्ट्रिय टिमकी महत्त्वपूर्ण सदस्य प्रतिभा मालीलाई प्रशिक्षक राईले नै प्रशिक्षण दिएका हुन्। प्रतिष्ठानका संरक्षक गमली खड्का तथा अध्यक्ष रञ्जन खड्काले ताम्रपत्रसहित सम्मान रकम हस्तान्तरण गरेका थिए।
भारतीय क्रिकेट टोलीका मुख्य प्रशिक्षक अनिल कुम्बलेले पदबाट राजीनामा दिएका छन्। च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा पाकिस्तानसँग पराजित भएको 2 दिन नबित्दै प्रशिक्षक कुम्बलेले पदबाट राजीनामा दिएका हुन्। उनी गत वर्ष मात्र भारतीय क्रिकेट टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका थिए। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईमा कुम्बलेले बुझाएको राजीनामा पत्रमा व्यक्तिगत कारणले राजीनामा दिएको उल्लेख गरेका छन्। तर माइक्रो ब्लगिङ साइट ट्विटरमा भने उनले क्याप्टेन विराट कोहलीसँगको असमझदारीका कारण आफूले पदबाट राजीनामा दिएको स्पष्ट पारेका छन्। राजीनामासँगै कुम्बले आसन्न वेस्ट इन्डिज भ्रमणमा भारतीय टोलीमा सहभागी भएनन्। मुख्य प्रशिक्षक बिनै टोली हिजो वेस्ट इन्डिज भ्रमणमा निस्किएको छ। नमस्ते साथीहरूलाई, कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।